Generic name of Paramecium. पारामेसियमको generic name केलाई भन्छ? पारामेसियमको जेनेरिक नेम भनेको जोन हिललाई भन्छ। अनि हेर्नुहोस्, यो पारामेसियममा ट्राइकोसेट भनेको अफेन्स एन्ड डिफेन्स, पारामेसियम भनेको हेट्रोक्यारियोटिक भइहाल्छ, फिल्टर फिडर भइहाल्छ, सिलिया भनेको पोस्टेरियर रिजनमा हुन्छ, अनि लार्ज भनेको लार्ज जुन हुन्छ त्यसलाई के भन्छ? कौडल टप भन्छ। लार्जलाई के भन्छ? कौडल टप भन्छ। अब चाहिँ यो पेजमा हेर्नुहोस्, ग्राफियन फोलिकल जुन छ नि, ग्राफियन फोलिकल सेक्रेट भनेको estrogen, corpus luteum secrete progesterone, corpus albicans भनेको व्हाइटिस स्कार टिस्यु हुन्छ, अनि कर्पस एल्बिकेन भनेको व्हाइटिस स्कार टिस्यु हुन्छ। अनि कर्पस एल्बिकेन भनेको कहाँ डिस्ट्रक्टिभ फेजमा पाउँछ। अनि प्रोलिफेरेटिभ फेज भनेको के भन्छ? 5th to 14 डेलाई प्रोलिफेरेटिभ भन्छ, जसलाई फोलिकुलर भन्छ, इस्ट्रोजिन भन्छ, प्री ओभुलेटरी फेज भन्छ, प्री ओभुलेटरी फेज पनि भन्छ। अनि सेक्रेटरी फेज भनेको फाइभ टु मतलब 5 टु 14लाई प्रोलिफेरेटिभ भइहाल्छ। सेक्रेटरी फेज भनेको 14 टु 28 भनेको लास्ट डेटसम्म हुन्छ नि, त्यसलाई भन्छ सेक्रेटरी फेज भन्छ, जसलाई पोस्ट ओभुलेटरी भन्छ, प्रोजेस्टेरोन भन्छ, अनि ल्युटियल फेज पनि भन्छ। अनि हेर्नुहोस् यहाँ एड्रिनालिन भनेको भेसो कन्स्ट्रिक्टर भइहाल्छ, एड्रिनालिन भनेको भेसो कन्स्ट्रिक्टर भइहाल्छ। पारासिम्पेथेटिक जुन हुन्छ नि इन्हिबिट गर्छ by releasing acetyl choline. Motor भनेको अटोनोमिक नर्भस सिस्टम भइहाल्छ। लेकुना चाहिँ कुन टिस्युमा पाउँदैन? लेकुना भनेको नपाउनु भयो। सबभन्दा पहिले यहाँ सुन्नुहोस्, ओस्टियोसाइट सेल भनेको बोन हुन्छ, कोन्ड्रोसाइट भनेको कार्टिलेज हुन्छ, कोन्ड्रोसाइट भनेको कार्टिलेज, ओस्टियोसाइट भनेको बोन। अनि यो चाहिँ एरियोलारमा पाउँदैन। सुप्राट्रोक्लियर फोरामेन भनेको ह्युमरसमा पाउँछ, ह्युमरसमा भनेको डेल्टोइड रिजिड पनि हुन्छ, अनि बाइसिपिटल ग्रुप पनि हुन्छ, बाइसिपिटल ग्रुप पनि हुन्छ। पेक्टोरियलमा के हुन्छ? ग्लिनोइड केभिटी हुन्छ, कोराकोइड हुन्छ, ग्लिनोइड केभिटी, कोराकोइड अनि स्कापुला अनि एक्रोमेन भइहाल्छ। फ्युमरमा के हुन्छ? ट्रोकेन्टर भइहाल्छ अनि पटेला ग्रुप भइहाल्छ। हाइपर सेक्रेसन अफ ग्रोथ हर्मोनमा के भइहाल्छ? हाइपर सेक्रेसन अफ ग्रोथ हर्मोनको एक्रोमेगाली भइहाल्छ, हाइपर सेक्रेसन अफ ग्रोथ हर्मोनको एक्रोमेगाली भइहाल्छ। अनि हाइपोसेक्रेसन अफ ग्रोथ हर्मोनको चाइल्डमा चाहिँ ड्वार्फिजम भइहाल्छ, अनि एडल्टमा चाहिँ हाइपोमा के भइहाल्छ? साइमोन डिजिज भइहाल्छ। अनि थाइरोइडको चाहिँ माइक्जोडेमा भइहाल्छ, गर्ल एडल्टमा, गर्ल माइक्जोडेमालाई गर्ल पनि भन्छ, जुन एडल्टमा हुन्छ थाइरोइडमा भइहाल्छ। सार्कोमेयर भनेको मेसोडर्मल भइहाल्छ। ब्रेस्ट क्यान्सर भनेको फिमेलमा कमन हो, लङ क्यान्सर भनेको मेलमा चाहिँ कमन हो। स्पिन्डल सेप भनेको बडी अनि न्युमेटिक भनेको एरियल भनेको भोलेन्टलाई भन्छ। अनि हेर्नुहोस्, पाइगो स्टाइल भनेको पाइगो स्टाइल मेड अफ पाइगो स्टाइललाई भनेको हुन्छ, पाइगो स्टाइल भनेको हुन्छ फ्युजन अफ कौडल भर्टेब्रा हुन्छ। सेरेबेलम भनेको हाई डेभलपमेन्ट, बेलम भनेको हाई डेभलपमेन्ट हुन्छ, युरोपाइजेल हुन्छ, फर्कुला हुन्छ, रेग्मी हुन्छ, सिङ्गल फङ्सन ओभरी हुन्छ, अनि किल अनि केरेनिया, किल अर केरिना भन्छ। यो सबै कतिको हो भनेको भोलेन्टको हो। अनि हेर्नुहोस् एर्बोरियल, एर्बोरियलमा के हुन्छ? प्रिहेन्सल टेल हुन्छ, साइन्डेक्टाइल हुन्छ, जसलाई फ्युजन अफ डिजिट पनि भन्छ। लेमेला हुन्छ, एडेसिभ पेड हुन्छ, टेल भनेको ब्यालेन्सिङ अर्गन हो। स्केलेटल एन्ड मसल भनेको मेसोडर्मल मात्र भन्छ। Not a reflexes भनेको थिङ्किङ भइहाल्छ। पोजिसन एन्ड अफ सिटामा अनि लोकोमोटरी अर्गनको सिटामा चाहिँ क्लासिफिकेसन हुन्छ एनेलिडाको। स्पर्माथेका भनेको के हो? Store sperm after copulation. Spermatheca भनेको स्टोर स्पर्म आफ्टर भनेको कपुलेसन। केनाइन टिथ भनेको के हुन्छ? भेस्टिजियल अर्गन भन्छ। एटाभिजमलाई के भन्छ? रिभर्सन पनि भन्छ। थाइरोक्सिनलाई हेर्नुहोस्, यहाँ हेर्नुहोस्, थाइरोक्सिन भनेको के हो? थाइरोक्सिन भनेको कन्ट्रोल मेटाबोलिजम हुन्छ। केटाकोलामाइनको डोपामिन भइहाल्छ, इपिनेफ्रिन भइहाल्छ, अनि नरिपिनेफ्रिन भइहाल्छ। एड्रिनल मेडुला भनेको क्रोमोफिल सेल भइहाल्छ। पेनियल ग्ल्यान्ड भनेको secrete melatonin, serotonin and adeno के भन्छ अरे एडिनो कति के भन्छ अरे पेनियल ग्ल्यान्ड भनेको सेक्रेट मेलाटोनिन, सेरोटोनिन अनि एडिनो ग्लुमेरुलोट्रोपिन भन्छ। Larva form of tape present in pork. Taenia भनेको लार्भा, लार्भामा सिस्टिसेरस भइहाल्छ, जुन टेनिया सोलियम के भन्छ? डाइजेनेटिक भइहाल्छ, इन्डोपारासाइट भइहाल्छ। स्ट्रोबिला आउने बित्तिकै प्रोग्लोटिडमा गइहाल्छ। सेमिनल भेसिकल भनेको के भइहाल्छ? 11 एन्ड 12 सेगमेन्टमा हुन्छ। टाइप्लोसोल भनेको केलाई हुन्छ? Increase area of absorption of digested फुडलाई हुन्छ। अनि स्टेज अफ प्लाज्मोडियम भनेको इन्फेक्टिभ भनेको स्पोरोजोइट भइहाल्छ। साइजोइन भनेको मेरोनलाई भन्छ, जुन आरबिसी एन्ड लिभर दुइटैमा पाउँछ। अनि ब्लडबाट आरबिसी हटाउने बित्तिकै यो लाइम भइहाल्छ। आर्टरी हेडको लागि कुन आर्टरी? हेड अथवा ब्रेनको लागि भनेको केराकोइड हुन्छ। कोरोनरी भनेको वाल अफ हर्ट हुन्छ। सबक्लेभियन भनेको फोर लिम्ब हुन्छ। अनि फ्रेनिक PHRENIC phrenic artery भनेको डाइफ्रागम हुन्छ, डाइफ्रागम। अनि LIENO लाइनोगेस्ट्रिक भनेको स्टोमक एन्ड स्प्लिनमा हुन्छ। लाइनोगेस्ट्रिक भनेको के भन्छ? स्टोमक एन्ड स्प्लिनमा हुन्छ। पल्मोनरी भनेको लङमा हुन्छ। पल्मोनरी भनेको के भन्छ? लङमा हुन्छ। अनि यहाँ हेर्नुहोस्, gill slit present in embryonic stage of, gill slit present in embryonic stage of vertebrate रिप्रेजेन्ट रिकापिचुलेसन भइहाल्छ। रिकापिचुलेसन के हो? अर्नेस्ट हेकलले चाहिँ यसलाई दिएको छ, जुन बायोजेनेटिक लले पनि जान्ने गर्छ। ओन्टोजेनी, रिपिट फाइलोजेनी यसमै हुन्छ। फर्स्ट सेलमा के हुन्छ? केमो हेट्रोट्रप थियो। एसेन्डिङ लिम्ब हेर्नुहोस्, यहाँ चाहिँ हेर्नुहोस्, ascending limb of loop of Henle is permeable to Na। Ascending limb भनेको impermeable to water। Loop of Henle केलाई भन्छ? मेडुला अफ किडनीलाई भन्छ। Second cervical vertebra are characteristics presence odontoid process। Ventricle wall भनेको के हुन्छ? थिकर हुन्छ लेफ्ट भेन्ट्रेब्रा, जस्तै कि chordae tendineae in frog found in ventricle of हार्टमा हुन्छ।